विभिन्न व्यवसाय गर्ने भन्दै विभिन्न बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर नतिर्नेहरूको संख्यामा पछिल्लो समय अत्याधिक मात्रामा वृद्धि भएको छ। कर्जा सूचना केन्द्र लिमिटेडले उपलब्ध गराएको विवरण अनुसार 10,899 व्यवसायी तथा तिनले सञ्चालन गरेका संस्था कालो सूचीमा परेको तथ्याङ्क उपलब्ध गराएको छ। कर्जा लगानी गरेका बैंक तथा वित्तीय संस्थाको सिफारिसमा कर्जा सूचना केन्द्रले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालदेखि सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाका अध्यक्ष केदार खत्री क्षेत्री समेत कालो सूचीमा परेका छन्। अध्यक्ष खत्रीले बैंक तथा वित्तीय संस्थामा ऋण नतिर्ने सूचीमा विगत 2069 सालदेखि हालसम्म रहेको छ। 2072मा स्थानीय निर्वाचनको समयमा उनको 8वटा बैंक तथा वित्तीय संस्थाहरूको 40 करोड रकम तिर्न बाँकी देखिएकाले उक्त बैंक तथा वित्तीय संस्थाहरूको सिफारिसमा कर्जा सूचना केन्द्रले उनलाई कालो सूचीमा राखेको थियो। अध्यक्ष खत्रीले कम्पनीको नाममा, आफ्नो नाममा र श्रीमतीको नाममा कर्जा लिएर नतिरेको केन्द्रले जनाएको छ। राजनीतिको आडमा बैंक तथा वित्तीय संस्थाबाट अकुत रकम हात पार्ने र नतिर्ने गरेको आरोप उनीमाथि लाग्दै आएको छ। उनले Siddhartha development bank, Sindhu Vikas bank, Yeti development bank, NIC Asia bank लगायतका बैंकहरूबाट ऋण लिएका थिए। गङ्गा तामाङले उनी विरुद्ध ब्ल्याक लिस्टेड र आर्थिक रूपमा राज्यभित्र सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूलाई अटेर गर्दै करोडौं रुपैयाँ लिएर राजनैतिक आडमा फरार रहेको व्यक्ति गाउँपालिका जस्तो गरिमामय पदमा रहन अनुचित भएकाले पदमुक्त गराइ पाऊँ भन्दै उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरेका थिए। ऋण असुली न्यायाधिकरणद्वारा पटक पटक सूचना प्रकाशित कर्जा असुली गर्न भन्दै सूचना सार्वजनिक गरेको थियो। कैलाश विकास बैंक लिमिटेड वादी र प्रतिवादी केदार खत्री भएको सम्वत 2072 सालको मुद्दा नम्बर 367/09 को सम्बन्धमा यस न्यायाधिकरणको मिति 2075 फागुन 30 को आदेशअनुसार वादी बैंकको नाममा न्यायाधिकरणबाट रोक्का रहेको जनाएको थियो। कालो सूचीमा बियर, स्टिल, गार्मेन्ट लगायत साना तथा ठूला व्यवसाय घराना कालो सूचीमा परेका छन्। Mount Everest brewery, Nepal steel, hotel sunrise, Everest ice cream र एभरेस्ट डायमन्ड मार्ट लगायत पनि कालो सूचीमा परेको विवरणमा उल्लेख छ। यीमध्ये नेपाल स्टिल र एभरेस्ट आइसक्रिम लगायत कम्पनी बन्द भइसकेका छन्। निकुन एयर लिमिटेडका तत्कालीन सञ्चालक पनि कालो सूचीमा परेका छन्। निकुन एयर बन्द रहेको छ। नेसनल हाइड्रोपावर कम्पनी लिमिटेड र त्यसका सञ्चालकलाई पनि केन्द्रले कालो सूचीमा राखेको छ। नेसनलले 4.5 मेगावाट क्षमताको सुनकोशी आयोजनाको लाइसेन्स बिउताउन ऊर्जा मन्त्रालयमा निवेदन दिएको छ। कालो सूचीमा पर्नेमा अन्य व्यवसायमा अशोक टेक्सटाइल, विराट लेदर र महालक्ष्मी गार्मेन्ट लगायत रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।